तपाईले कहिल्यै सोच्नु भएको छ हरेक शुभ कार्यको सुरुवात गणेशजीबाट किन हुन्छ र यसको श्रीकृष्णसँग के सम्बन्ध छ? आउनुहोस्, आजको रहस्य खुलाउँछौँ। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई लुम्बिनी ज्ञान च्यानलमा हार्दिक स्वागत छ। आज हामी जान्नेछौँ गणेशजी केवल विघ्न हराउने देवता मात्र हुनुहुन्न, उहाँको जन्मसँगै श्रीकृष्णको अद्भुत सम्बन्ध पनि छ। हाम्रो सनातन संस्कृति र परम्परामा यस्तो कुनै पनि शुभ कार्य छैन जसको आरम्भ गणेशजीको पूजा बिना सम्पन्न होस्। चाहे घरको शिलान्यास होस् वा कुनै ठूलो यज्ञ, सर्वप्रथम गणेशजीको स्थापना गरिन्छ अनि मात्र अन्य पूजा विधिहरू अगाडि बढ्छन्। गोस्वामी तुलसीदासजीले विनय पत्रिकामा गणेशजीको निकै सुन्दर स्तुति गर्नुभएको छ। गाइए गणपति जगबन्धन, शङ्कर सुवन भवानीके नन्दन। यसको अर्थ हो सारा जगतले वन्दना गर्ने भगवान शिवका पुत्र र माता भवानीका आनन्ददाता गणेशजीको हामी गुणगान गाउँ। उहाँ सिद्धि सदन हुनुहुन्छ, अर्थात् अष्टसिद्धि र नवनिधिहरू उहाँकै घरमा वास गर्छन्। उहाँ गजवदन अर्थात् हात्तीको जस्तो मुख भएका र विनायक हुनुहुन्छ। यहाँ एउटा गहिरो कुरा बुझ्न जरुरी छ। भगवान नरसिंह विघ्न विनाशक हुनुहुन्छ भने गणेशजी विघ्नहरूका नेता, लिडर अफ अब्स्टेकल्स हुनुहुन्छ। संसारका सबै बाधाहरू गणेशजीका गण, सेना हुन्। यदि गणेशजी खुसी हुनुभयो भने उहाँले ती विघ्नहरूलाई रोकिदिनुहुन्छ, तर यदि उहाँको अपमान भयो भने उहाँले तिनै विघ्नहरूलाई हाम्रो जीवनमा पठाइदिनुहुन्छ। त्यसैले हरेक कार्यको सुरुमा श्री गणेशाय नमः भन्ने गरिन्छ। स्तुतिमा अगाडि भनिएको छ, मोदक प्रिय मुद मङ्गलदाता। गणेशजीलाई मोदक, लड्डु असाध्यै मनपर्छ। यहाँ एउटा रमाइलो व्यावहारिक प्रसङ्ग जोडौँ। एउटा गृहस्थ जीवनमा हरेक बिहान उठ्ने बित्तिकै सबैभन्दा ठूलो र कठिन प्रश्न के हुन्छ थाहा छ? त्यो हो, आज के पकाउने? जब श्रीमतीले सोध्छिन् आज प्रसादमा वा खानामा के बनाऊ, तब पति धर्म सङ्कटमा पर्छन्। बैगुन भनौँ घरमा छैन, लौका भनौँ त्यो पनि छैन। तर हाम्रा गणेशजीलाई यस्तो कुनै समस्या छैन। उहाँको रोचाइ एकदम स्पष्ट छ, मलाई लड्डु भए पुग्छ। उहाँ विद्याका सागर र बुद्धिका विधाता भएर पनि भक्तको प्रेममा सानो बालक जस्तै लड्डु खान रुचाउनुहुन्छ। हामी सानो छँदा लड्डुभित्र राखिएको सिक्का पाउन जसरी धेरै लड्डु खान्थ्यौँ, गणेशजी पनि भक्तको भावमा त्यसरी नै रम्नुहुन्छ। उहाँ मुद मङ्गलदाता हुनुहुन्छ, अर्थात् आनन्द र कल्याण प्रदान गर्ने देवता हुनुहुन्छ।
अब अलिकति गम्भीर र जीवनोपयोगी कुरा गरौँ। मानिसको जीवनको सबैभन्दा ठूलो सफलता के हो? के धेरै धन कमाउनु वा संसारकै सुन्दर व्यक्ति हुनु सफलता हो? श्रीमद् भागवतका अनुसार वास्तविक सफलता त्यो होइन। भागवतमा सुतजी भन्नुहुन्छ, अन्ते नारायण स्मृति, अर्थात् अन्त्यमा नारायण वा भगवानको याद आउनु नै जीवनको सबैभन्दा ठूलो उपलब्धि हो। संसारमा धन हराउनु, जागिर जानु वा सानोतिनो नोक्सान हुनु ठूलो विघ्न होइन। जीवनको सबैभन्दा ठूलो विघ्न त तब आउँछ जब हाम्रो मन भगवानबाट हट्छ र संसारको मोहमा फस्छ। हाम्रो मन असाध्यै चञ्चल छ, यो भगवानमा लाग्नै मान्दैन। त्यसैले आजको यो प्रसङ्गमा हामीले गणेशजीसँग भौतिक सुखभन्दा पनि हाम्रो मन भगवानमा लागिरहोस् भन्ने वरदान माग्नुपर्छ। यही प्रसङ्गमा गोस्वामी तुलसीदासजीको एउटा अद्भुत विनय आउँछ। तुलसीदासजी त भगवान श्रीरामका अनन्य भक्त हुनुहुन्थ्यो। उहाँको लागि राम नै सबथोक हुन्। तर उहाँले हात जोडेर गणेशजीसँग किन माग्नुभयो? माङ्गत तुलसीदास कर जोरे, बसही रामसिय मानस मोरे। यहाँ धेरैलाई लाग्न सक्छ कि राम भक्त भएर गणेशजीसँग माग्दा उहाँको अनन्यता अर्थात् एक भगवानप्रतिको निष्ठा भङ्ग भयो। तर शास्त्रको सिद्धान्त के छ भने आफ्नो इष्टदेव अर्थात् आफूले मान्ने भगवानको प्रेम पाउनको लागि वा उहाँको सेवा पाउनको लागि अन्य देवी देवतासँग माग्दा अनन्यता भङ्ग हुँदैन। यसलाई एउटा उदाहरणबाट बुझौँ। एउटा बुहारीले घरमा सासू, ससुरा, जेठाजु सबैलाई ढोग्छिन्, आदर गर्छिन्, तर उनको विशेष प्रेम आफ्नो पतिसँग हुन्छ र घरका अन्य सदस्यले उनलाई आशीर्वाद दिँदा पनि सदा सुहागन रहनु अर्थात् तिम्रो पतिको आयु लामो होस् भनेरै आशीर्वाद दिन्छन्।
ठिक त्यसैगरी हामीले अन्य देवी देवतालाई प्रणाम गर्दा पनि हाम्रो इष्टदेव राम वा कृष्णप्रतिको प्रेम बढोस् भनेरै माग्नुपर्छ। तुलसीदासजीले पनि गणेशजीसँग धन सम्पत्ति माग्नु भएको छैन, उहाँले त मेरो मन मन्दिरमा सधैँ सीतारामको वास होस् भनी माग्नु भएको छ। गोपिनीहरूले पनि कृष्णलाई पाउन कात्यायनी देवीको पूजा गरेका थिए। त्यसैले हामीले पनि गणेशजीसँग भगवानको भक्ति नै माग्नुपर्छ। अब गणेशजीको तत्त्व र जन्मको रहस्यतर्फ लागौं। धेरैले लाग्छ गणेशजी शिव र पार्वतीका पुत्र मात्र हुनुहुन्छ, तर शास्त्रहरूमा गणेश एक व्यक्ति मात्र नभएर एक पद वा ओहदा हो भनिएको छ। जसरी प्रधानमन्त्री एउटा पद हो र त्यसमा व्यक्तिहरू फेरिरहन्छन्, त्यसरी नै गणेश पनि एउटा अनादि पद हो। शिव र पार्वतीको विवाहमा पनि गणेशजीको पूजा गरिएको थियो। त्यतिबेला गणेश पदमा विश्वक्सेन नामक देवता हुनुहुन्थ्यो। हरेक कल्प अर्थात् युगको चक्र र ब्रह्माण्ड अनुसार गणेशजीको जन्म र लीलाका कथाहरू फरक फरक हुन्छन्। कुनै कल्पमा उहाँको टाउको एउटा कारणले काटिन्छ भने अर्को कल्पमा अर्कै कारणले। हामीले सुन्ने कथाहरूमा यो विविधता हुनु स्वाभाविक हो।
ब्रह्मवैवर्त पुराणमा गणेश जन्मको एउटा दुर्लभ र अद्भुत कथा वर्णन गरिएको छ। उक्त पुराण अनुसार माता पार्वतीले भगवान श्रीकृष्णलाई नै आफ्नो पुत्रको रूपमा पाउनको लागि पुण्यको व्रत गर्नुभएको थियो। यो व्रतको प्रभावले भगवान कृष्ण प्रसन्न भएर तथास्तु, त्यस्तै होस् भन्नुभयो। तर पछि भगवानले सोच्नुभयो, संसारमा म जस्तो अरू कोही छैन, त्यसैले म आफै पुत्र बनेर जानुपर्छ। यसरी भगवान श्रीकृष्ण नै पार्वतीको कोखमा बालक गणेशको रूपमा प्रकट हुनुभयो। कृष्ण नै गणेश बन्नुभएकोले बाल गणेश असाध्यै चञ्चल हुनुहुन्थ्यो र उहाँले लुकेर बाँसुरी पनि बजाउने गर्नुहुन्थ्यो। जब गणेशजीको जन्म भयो, कैलाशमा ठूलो उत्सव भयो। सबै देवी देवताहरू बधाई दिन र बालकको दर्शन गर्न आए। त्यस उत्सवमा शनिदेव पनि उपस्थित हुनुहुन्थ्यो, तर उहाँ टाउको निहुराएर लजाइरहेको अवस्थामा कुनामा बस्नुभएको थियो। माता पार्वतीले सोध्नुभयो, हे शनिदेव, तपाईँ किन मेरो बालकलाई हेर्नुहुन्न? शनिदेवले भन्नुभयो, माता, मलाई मेरी पत्नीले श्राप दिएकी छन् कि मैले जसलाई हेर्छु त्यो भस्म हुनेछ। शनिदेव कृष्ण भक्त हुनुहुन्थ्यो र सधैँ ध्यानमा मग्न हुँदा पत्नीलाई समय नदिएको कारण यो श्राप पाउनुभएको थियो। तर माता पार्वतीले जिद्दी गर्दै भन्नुभयो, मेरो छोरालाई तपाईँको दृष्टिले केही हुँदैन, कृपया हेर्नुहोस्। पार्वतीको आग्रहलाई टार्न नसकेर जब शनिदेवले बालक गणेशलाई हेर्नुभयो, तत्कालै त्यो बालकको मस्तक अर्थात् टाउको शरीरबाट अलग भएर भस्म भयो। यो दृश्य देखेर माता पार्वती बेहोस हुनुभयो र हाहाकार मच्चियो। त्यही समयमा भगवान विष्णुले गरुडमा चढेर उत्तर दिशाबाट एउटा हात्ती गजको मस्तक ल्याएर जोडिदिनुभयो र प्राण सञ्चार गर्नुभयो। यसरी उहाँ गजानन बन्नुभयो। अन्त्यमा परशुरामजीसँगको युद्धमा उहाँको एउटा दाँत भाँचिएर उहाँ एकदन्त बन्नुभयो भन्ने कथा पनि छ। यी सबै लीलाहरूको सार के हो भने गणेशजी केवल बाधाहरू हटाउने देवता मात्र होइनन्, उहाँ भक्तवत्सल र प्रेमका भोका हुनुहुन्छ। त्यसैले आजको भिडियोको निष्कर्ष यही हो कि हामीले गणेशजीलाई लड्डु चढाउँ, पूजा गरौँ, तर माग्ने बेलामा तुलसीदासजीले जस्तै मागौँ, हे गणेशजी, हाम्रो जीवनका सानातिना विघ्नहरू त हटाउनुहोस् नै, तर सबैभन्दा ठूलो विघ्न भगवानलाई बिर्सनु हो। त्यसैले हाम्रो मन सधैँ भगवानको चरणमा लागिरहोस्, यही आशीर्वाद दिनुहोस्। दर्शकवृन्द, हामी भिडियो अन्त्यमा छौँ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कमेन्टमा जय श्री गणेश वा जय श्री कृष्ण लेख्नुहोस्। यस्तै सनातन धर्म, आध्यात्मिक ज्ञान, वैदिक शास्त्र, आयुर्वेद, प्राचीन संस्कृति र हाम्रो गौरवशाली सम्पदासँग सम्बन्धित सत्य र प्रेरणादायी भिडियोहरू निरन्तर हेर्नका लागि हाम्रो फेसबुक पेज लुम्बिनी ज्ञानलाई फलो गर्न नबिर्सनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरेर यो ज्ञान अरूमाझ पनि पुर्याउन सहयोग गर्नुहोस्। साथै हाम्रो युट्युब च्यानल लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। तपाईहरूको साथ, माया र समर्थनले नै हामीलाई अझ राम्रो, अझ ज्ञानमूलक र अझ प्रेरणादायी भिडियोहरू ल्याउन ऊर्जा मिल्छ।
तपाईंका कुनै सुझाव, सल्लाह वा प्रश्न भए तलको कमेन्ट बक्समा अवश्य लेख्नुहोस्। तपाईंहरूको प्रतिक्रिया हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। धन्यवाद। जय सनातन धर्म। ओम नमो भगवते वासुदेवाय।